तपाईको जीवनमा एउटा यस्तो साथी छ जो 24 आवर तपाईकै साथमा हुन्छ, तर अचम्म के छ भने तपाईले उसलाई चिन्नु भएको छैन। यदि चिन्नुभयो भने चाहे पर्सनल लाइफ होस् या प्रोफेसनल लाइफ, यो साथीले धेरै हेल्प गर्छ। कुनै पनि व्यक्तिसँग स्ट्रङ रिलेसनसिप बनाउन, चाहे फ्यामिली, फ्रेन्ड्स, रिलेटिभ्स जोसुकै होस्, अथवा लाइफमा कुनै फिल्डमा सक्सेस हुन यस साथीको ठुलो भूमिका हुन्छ। कुनै पनि व्यक्ति, संस्था या बिजनेस सफल हुनु वा असफल हुनुमा पनि यो साथीको ठुलो हात हुन्छ। तर यदि तपाईले उसलाई गलत बुझ्नुभयो भने उसले सम्बन्ध तोड्न सक्छ, अवसरहरू गुमाइदिन सक्छ। उसले सधैँ हेल्प गर्छ, तर सही तरिकाले चिन्न सके मात्र। अब के तपाईँ यस्तो साथीलाई चिन्न तयार हुनुहुन्छ? ओके, उसको नाम हो कम्युनिकेसन स्किल। कम्युनिकेसन स्किललाई मैले साथी भनेर पर्सनिफाई गरेँ किनभने यो अत्यन्तै महत्त्वपूर्ण छ। सिधा अर्थमा भन्नुपर्दा कम्युनिकेसन भनेको बातचित, कुराकानी नै हो। It is the process of sharing information. यसले कुनै पनि एउटा व्यक्तिमा भएको सोच विचार, message, ideas, thoughts, feeling, emotion अर्को व्यक्तिमा पुर्याउँछ। यसरी कुनै पनि व्यक्ति होस् या संस्था, एक आपसमा इन्फर्मेसनको एक्सचेन्ज हुन्छ, आदान प्रदान हुन्छ। यही नै कम्युनिकेसन हो। हामीले बिहान उठेदेखि राति नसुतुन्जेलसम्म निरन्तर कम्युनिकेसन गरिरहेका हुन्छौँ। कम्युनिकेसन भन्नाले केवल बोल्ने वा कुराकानी गर्ने कुरा मात्र होइन। चाहे शब्द प्रयोग गर्नुहोस् या चुप लागेर बस्नुहोस्, तपाईँको हरेक हावभाव, बडी ल्याङ्ग्वेज, फेसियल एक्सप्रेसनले कुनै न कुनै कुरा बोलिरहेको हुन्छ। किनभने कम्युनिकेसन मुख्यतः दुई प्रकारका हुन्छन्, भर्बल र नन भर्बल। यसले body language, facial expression, dress up, public speech, story telling जस्ता महत्त्वपूर्ण पक्षहरू पनि समेट्छ, जसको बारेमा पनि म एक्सप्लेन गर्ने नै छु। कम्युनिकेसन स्किल कुनै एक विशेष व्यक्तिको लागि मात्र होइन, यो महान सक्सेसफुल व्यक्ति, लिडर, बिजनेसम्यानदेखि सामान्य वर्कर, हाउसवाइफ, स्टुडेन्ट आदि सबैको लागि अति आवश्यक कला हो, स्किल हो। इतिहास गवाह छ, जसले इफेक्टिभ कम्युनिकेसन गर्न सक्छ उसले संसार हल्लाएको छ, इतिहास रचेको छ, सफल भएको छ। सो यदि तपाईँ पनि संसार हल्लाउन चाहनुहुन्छ, सफल बन्न चाहनुहुन्छ भने कम्युनिकेसन स्किल सिक्नै पर्छ। अब म यसलाई टुक्रा टुक्रा पारेर चिरफार गर्नेछु ताकि तपाईँले यसलाई अझ राम्रोसँग बुझ्न सक्नुहुन्छ अथवा यसको प्रोसेस, टाइप्स, ब्यारियर्स आदि सबै भन्ने छु। तयार हुनुहुन्छ? ओके, आउनुहोस् सुरुमा कम्युनिकेसनको प्रोसेस बुझौँ। How the communication process works. Communication process भन्नाले यस्तो काम जहाँ सेन्डर र रिसिभर बीच कुनै पनि इन्फर्मेसनको एक्सचेन्ज हुन्छ। यो सातवटा कम्पोनेन्ट वा तत्त्वहरू मिलेर बनेको हुन्छ। नम्बर 1, सेन्डर। सेन्डर भनेको सोर्स हो जसले कम्युनिकेसन प्रोसेस सुरु गर्छ, जो कुनै पनि पर्सन या ग्रुप, अर्गनाइजेसन हुन सक्छ जसले रिसिभरलाई कुनै मेसेज पठाउन चाहन्छ। जस्तै म एउटा उदाहरणसहित भन्न चाहन्छु। एउटा टिचर जसले स्टुडेन्टलाई कुनै पनि टपिकको बारेमा बुझाउन चाहन्छ, यहाँ टिचर सेन्डर भयो। Number 2, message.
म्यासेज भनेको सेन्डरसँग भएको कुनै पनि इन्फर्मेसन, आइडियाज, थट्स, फिलिङ हो। जस्तै टिचरले नेपालको बेरोजगारको अवस्था बारेमा सिकाउन चाहन्छ, यो म्यासेज भयो। नम्बर 3, इन्कोडिङ। इन्कोडिङ भनेको सेन्डरले आफ्नो म्यासेजलाई शब्दमा, सिम्बल्समा अथवा गेस्चरमा कन्भर्ट गर्ने काम हो। नेपालमा बेरोजगारीको अवस्था भन्ने म्यासेजलाई स्टुडेन्टहरूले सजिलै बुझोस् भनेर टिचरले यसलाई सजिलो शब्दमा, सिम्बल्समा, चार्ट्समा कन्भर्ट गर्छ। यो प्रोसेस नै इन्कोडिङ हो। नम्बर 4, च्यानल। च्यानल भनेको त्यो माध्यम हो जसले इन्कोडेड म्यासेजलाई रिसिभरसम्म पुर्याउँछ। यो फेस टु फेस लेखेर वा मोबाइल इन्टरनेटको प्रयोग गरेर पनि गरिन्छ। टिचरले स्टुडेन्टलाई बोल्ने, लेख्ने माध्यमबाट सिकाउँछ। यो नै च्यानल हो। नम्बर 5, रिसिभर। रिसिभर भनेको त्यो पर्सन वा ग्रुप हो जसले सेन्डरले पठाएको म्यासेज प्राप्त गर्छ। यहाँ स्टुडेन्टले टिचरको कुरा सुन्छ, प्राप्त गर्छ। स्टुडेन्ट रिसिभर हो। नम्बर 6, डिकोडिङ। डिकोडिङ भनेको रिसिभरले प्राप्त गरेको म्यासेजको अर्थ खोल्ने र बुझ्ने प्रक्रिया हो। स्टुडेन्टले टिचरले भनेको कुरा सुन्छ, लेखेको कुरा पढ्छ र त्यसको अर्थ बुझ्ने प्रयास गर्छ। यो नै डिकोडिङ हो। नम्बर 7, फिडब्याक। फिडब्याक भनेको रिसिभरले प्राप्त गरेको म्यासेजलाई रेस्पोन्स गर्ने काम हो। यो कम्युनिकेसन प्रोसेसको अन्तिम कम्पोनेन्ट हो। रिसिभरको फिडब्याक बिना कम्युनिकेसन प्रोसेस कम्प्लिट हुँदैन। यसले सेन्डरलाई आफूले पठाएको म्यासेज रिसिभरले पायो कि पाएन, बुझ्यो कि बुझेन भन्ने कुराको जानकारी दिन्छ। टिचरले पढाइसकेपछि स्टुडेन्टले बुझे या बुझेन भनेर बताउँछ वा क्वेसन सोध्छ। यही नै फिडब्याक हो। यो नै कम्युनिकेसन प्रोसेस हो जुन हामीले हरेक समय गरिरहेका हुन्छौँ। कम्युनिकेसनको टाइप्स पनि बुझ्न अत्यन्तै जरुरी हुन्छ, जस्तै verbal, non verbal. So please subscribe the channel for this kind of informative changing videos.